यो चाहिँ नयाँ ठाउँ हो नि त होइन, के कस्तो छ हामीलाई पनि थाहा छैन होइन। र हामी पनि पहिलोपल्ट जाँदैछौँ। र आज चाहिँ पानी परेर अलिक असुविधा भइरहेको छ हो। र हेरौँ ल साथीहरू, एकदम टाढोबाट चाहिँ बबाल दामी देखिरहेको छौँ होइन। र छेउमा चाहिँ के कस्तो छ त्यो हामी हेर्नेछौँ। र यहाँबाट चाहिँ टुरिस्टहरू होला होइन, भर्खर गाडीमा निक्लिँदैछ र के कस्तो छ। र एकछिन भए पनि हामी चाहिँ अगाडि जाँदैछौँ र पर के कस्तो छ त्यो चाहिँ हामी तपाईँलाई अवश्य पनि देखाउँछौँ है। ल कस्तो छ ल हेर्नु होला, यस्तो छ रोड है, मजाले गाडी गइरहेको छ। एकछिन गइदिउँ है नयाँ ठाउँमा साथीहरू, मजा आउँछ नि त। टाढोबाट चाहिँ बबाल देखिन्छ होइन, र छेउमा चाहिँ के कस्तो छ है तपाईँलाई लानेछौँ। अब थाहा छैन छिर्नु दिन्छ दिँदैन होइन, तर पनि हामी हेरौँ, एकछिन भए पनि जानेछौँ। तर बबाल छ यो नयाँ भर्खर बनेको, तपाईँको 1 इयर भयो होला कम्प्लिट भएको पनि होइन। र हामी चाहिँ फर्स्ट टाइम जाँदैछौँ ल, के कस्तो रहेछ हेरौँ है साथीहरू। छिर्न दिन्छ दिँदैन हामी सोच्दैछौँ। ल यस्तो छ नयाँ ठाउँ, यो चाहिँ ठिक्कै मेघमाको माथिल्लोपट्टिको डाँडामा छ होइन। र के कस्तो सायद यो चाहिँ एकदम मलाई लागिरहेछ इन टङ्लु भनिरहेछ है। यो रिसोर्ट भनौँ न है, होमस्टेहरू चाहिँ यो चाहिँ टङ्लुको रहेछ है। व्यवस्था सायद एकदमै दामी व्यवस्था होला जस्तो लागिरहेछ मलाई चाहिँ हेर्दा चाहिँ होइन। मजाको ठाउँ छ, एकदम दामी छ है। पर्सनल पर्सनल देखिरहेको छ। यो अगाडि के कस्तो छ है हेर्नुहोस्। र यो चाहिँ लेखेको छ इन टङ्लु होइन, के छ a home away from home. र यो कस्तो छ सायद एकदम भिआइपी जस्तो लागिरहेछ मलाई चाहिँ, एकदम भिआइपी जस्तो लागिरहेछ होइन। हेर्दाखेरि तपाईँहरूले देख्नुहुन्छ एकदम भिआइपी जस्तो देखिरहेछ हामीले चाहिँ। यो चाहिँ दामी रहेछ नि त होइन। र अगाडि गएर हेर्ने हो हामी के कस्तो छ होइन। यो चाहिँ तपाईँलाई मजाले देख्नुहुन्छ है। यो चाहिँ बबाल छ कि बबाल बबाल बबाल। यो चाहिँ हामी फर्स्ट टाइम आइरहेको छ। र यस्तो छ है साथीहरू, ल दामी रहेछ होइन। र तपाईँको टुरिस्टहरू पनि आइरहेको रहेछ यहाँ, के कस्तो छ होइन। र बबाल दामी, तपाईँको इन्डिभिजुअल इन्डिभिजुअल कटेज पनि रहेछ र यस्तो छ। र हेरौँ के कस्तो रहेछ है तपाईँहरूलाई। ल एकदम बबाल दामी लाग्छ। एकछिन हेर्नेछौँ हामी है। र के कस्तो रहेछ होइन अझ पनि हेर्नेछौँ है। यो चाहिँ भर्खर मात्रामा बनिएको हो नि त होइन। र दामी छ यो चाहिँ, यो नयाँमा हेऱ्यो भने पनि होइन, र एकदमै दामी छ। तपाईँहरूलाई यहाँको के कस्तो छ व्यवस्थापन चाहिँ होइन, त्यो चाहिँ हामीले अनर भेटेको छैन है। र यो अनर भेटेर हामी सोध्न पाए चाहिँ दामी हुन्थ्यो होइन। र अहिले अलिकति बिजी चलिरहेको छ। अनि दामी छ है। यो चाहिँ तपाईँको 2 रुमको छ अरे भन्दैछ होइन। यो चाहिँ यस्तो छ दामी है। हेरौँ अगाडि गएर के कस्तो छ। ल बब्बाल दामी लाग्यो क्या मलाई चाहिँ यो चाहिँ, दामी छ हेर्नु होला है। यस्तो छ, मिठा छ, दामी दामी। ल दामी छ। प्रत्येक एउटै टाइपको छ डिजाइन चाहिँ होइन, डिजाइन चाहिँ एउटै छ साथीहरू, डिजाइन चाहिँ एउटै छ। र यहाँ माथिको चाहिँ यस्तो छ होइन, मजाले बनिएको छ है, बनिएको छ टङ्लुको यो चाहिँ होइन। तपाईँलाई के कस्तो लाग्छ हेर्नु होला। यो चाहिँ बबाल छ, नयाँ हो साथीहरू यो। तपाईँहरू कतिले यो आउनु भएको छैन होला यो ठाउँमा होइन। तर बबाल दामी छ कि आउनु भयो भने पनि दामी दामी आउनु भयो भने एकदम एकदम पिसफुल है। र एकदमै दामी छ यो चाहिँ, तपाईँहरू आउनुभयो भने पनि। यहाँबाट चाहिँ अब फाइनली म पनि निक्लिँदैछु होइन। तपाईँलाई छोटो मिठो भ्लग के कस्तो लाग्छ है कमेन्ट गर्नु होला। यो चाहिँ तपाईँको मेघमाको माथिल्लोपट्टि टङ्लुमा है, टङ्लु रहेछ यो होमस्टेहरू चाहिँ दामी छ। इन्डिभिजुअल रुम पनि रहेछ, मजा मजाको रहेछ है, दामी। यहाँभित्र चाहिँ एकदमै धेरै मात्रामा सबैजना सुत्न पनि मिल्ने रहेछ होइन। लगभग तपाईँको यहाँभित्र चाहिँ इन्डिभिजुअल बेड 5-6 जना सुत्न मिल्ने रहेछ। ल दामी छ यो चाहिँ एकदम बाबा।
साथीहरू है, यो चाहिँ मैले प्याकेज सोधिसकेको थिएँ होइन, र 1400 गरेर लिँदो रहेछ। लगभग एउटा कटेजमा चाहिँ तपाईँहरूको 5जना चाहिँ आँट्न सक्ने रहेछ होइन, 5जनासम्म चाहिँ बस्न सक्ने रहेछ। र तपाईँहरू यदि कोही पनि हुनुहुन्छ भनेदेखि है, र एकदमै दामी लाग्यो यो चाहिँ टङ्लुमा पर्छ होइन। र पर एउटा कटेजको चाहिँ के छ भनेदेखि 1400 रहेछ होइन। त्यस्तो अब एक्सपेन्सिभ पनि होइन, ठिकैको बवाल छ, ठाउँहरू पिसफुल पनि छ, दामी छ है। र अलिकति बुझ्नको लागि पनि हामी पसेको थियौँ होइन। र यो चाहिँ पहिलोपल्ट आएको हामी होइन, र दामी छ। र एउटा कटेजभित्र चाहिँ 5जना समथिङ जति आँट्ने रहेछ र 1400 होइन, त्यस्तो धेरै एक्सपेन्सिभ पनि होइन, यस दामी छ। तपाईँहरूलाई जानकारीको लागि 1400मा चाहिँ तपाईँहरू एउटा कटेजमा लगभग 5जना बस्न सक्नुहुने रहेछ है। र अब चाहिँ हामी र समय पनि धेरै बितिसकेको छ र अब चाहिँ हामी लाग्दैछौँ है घरतिर पनि। र आजको यो छोटो मिठो टङ्लुको यो नयाँ एपिसोडको भ्लग चाहिँ हामी यतिमा नै समाप्त गर्दैछौँ है।